जय मसीह यहाँहरू सम्पूर्णलाई। अनि विशेष गरिकन यो आजको दिन परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रो परमेश्वरलाई हामी जहिले पनि धन्यवाद त हामी दिनै पर्दछ। हामी परमेश्वरप्रति कृतज्ञता हुनै पर्दछ उहाँको महान प्रेम, महान अनुग्रहको कारणले गर्दाखेरि अनि यो आजको सभात दिन अनि विश्राम दिन हामीले पाएका छौँ। र म हाम्रो मण्डलीका पास्टर रोहित ढकालज्यूलाई धन्यवाद दिन चाहन्छु, यो समय मलाई दिनुभयो। अनि हाम्रो मण्डली परिवार जसले मेरो लागि निरन्तर प्रार्थना गर्नुभएको छ, अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो वचन लिएर आउने मौका तपाईँहरूले मलाई दिनुभएको छ। र आजको वचनको खण्ड मैले लिएर आएको छु पहिलो यूहन्ना 2:15-17, जहाँ यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। र आजको वचनको शीर्षक रहेको छ आत्मिक युद्ध। आज विशेष गरिकन परमेश्वरले हामी पापीमा व्यक्तिहरूलाई उहाँको धार्मिकतामा लिएर आउनुभयो, उहाँको सन्तान बनाउनु भयो। हामी अन्धकारमा जीवन बिताइरहेकाहरूलाई उहाँले ज्योतिको सन्तान बनाउनु भयो र हामीलाई अभिषेक गर्नुभयो। अनि यो हामी पापमय संसारमा छौँ अनि परमेश्वरले यो पापमय संसारमा हामीलाई आफ्नो सन्तान बनाएर हाम्रो जीवनबाट परमेश्वर काम गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको काम गर्दै जाँदाखेरि हामी अन्धकारको किल्लाहरूलाई तोड्ने, अन्धकारको किल्लाहरू भत्काउने हामी काम गर्दछौँ। त्यस कारणले गर्दाखेरि शैतान पनि जहिले पनि हाम्रो पछि लागिरहेको हुन्छ। तर यदि हामी परमेश्वरको इच्छामा र परमेश्वरको योजनामा हामी रहेनौँ र हामी संसारमा गयौँ भने साँच्ची नै धर्मशास्त्रले के भन्छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। त्यस कारणले गर्दाखेरि हामी संसारमा होइन, परमेश्वरको इच्छामा रहेर हामी जीवन बिताउनु पर्दछ। किन भन्दाखेरि संसारमा भएका सबै थोकहरू चाहिँ अनि पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। अनि यो संसारले चाहिँ हामीलाई जहिले पनि यो कुरामा हामीलाई फसाउने गर्दछ, अल्झाउने गर्दछ। त्यस कारणले हाम्रो मण्डलीका जति पनि आजको यो वचन हेरिरहनु भएको छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हामी परमेश्वरको वचनमा रहौँ। र शैतानले जहिले पनि हामीलाई हमला गर्ने तीनवटा क्षेत्रहरू छ। त्यो के हो भन्दाखेरि आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी हो। मैले तपाईँहरूलाई वचनको शीर्षक भने आत्मिक युद्ध। अनि साँच्चै नै प्रेरित पावलले के भनेका छन् भन्दाखेरि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन् भनेर प्रेरित पावलले पनि हामीलाई बताएका छन्। त्यस कारणले गर्दाखेरि अब हाम्रो के रहेछ त हाम्रो अस्त्र शस्त्र भन्ने कुरा हामी हेर्नेछौँ। र विशेष गरिकन त्योभन्दा अगाडि शैतानले आक्रमण गर्ने मुख्य तीनवटा क्षेत्रहरू के रहेछ त भन्दाखेरि आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि जीवनको सेखी हो। शैतानले कसलाई आक्रमण गर्यो भन्दाखेरि हामी हेर्छौँ भने उत्पत्ति 3:1-6 हामी त्यहाँ पाउन सक्छौँ। उसले पहिलो आक्रमण आदम र हव्वालाई गरेको छ। तपाईँहरूको लागि म पढेर सुनाउने छु ताकि तपाईँहरूलाई बुझ्न अझै सजिलो भएको होस्। जहाँ यसरी लेखिएको छ उत्पत्ति 3:1-6 पद, परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। प्रिय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि शैतानले आदम र हव्वालाई यो तीनवटा क्षेत्रमा आक्रमण गर्यो। किन भन्दाखेरि हामी यो पद जब हामी पढ्छौँ त्यहाँ हामीले के पाएका छौँ भन्दाखेरि हव्वा के कुरामा सहमति भइन् भने खानालाई असल भनेको छ। यो खानालाई असल भनेको चाहिँ शरीरको अभिलाषा हो, यो शरीरको लागि हो। अनि हेर्नमा रहर लाग्दो भनेको यो आँखाको अभिलाषा हो र बुद्धि पाउनलाई चाह भनेको चाहिँ यो जीवनको सेखी हो। अनि यो कुरामा अनि आदम र हव्वा उनीहरू चुकेको हामी देख्दछौँ।
र परमेश्वरको इच्छामा र परमेश्वरको वचनमा उनीहरू रहेनन् र उनीहरूले परमेश्वरको विरुद्धमा उनीहरूले पाप गरे। त्यसपछि परमेश्वरले अदनको बगैँचाबाट तिनीहरूलाई सदाको निम्ति हटाइदिनु भयो। र त्यति मात्र भएन, संसारमा पापको कारणले गर्दाखेरि मृत्यु पनि आयो र विभिन्न कुराहरू भयो। त्यति मात्र होइन, शैतानले चाहिँ आदम र हव्वालाई मात्र होइन, येशू ख्रीष्टलाई पनि यही तीनवटा क्षेत्रमा परीक्षा गरेको थियो। जब येशू ख्रीष्ट उपवास बस्नुभएको थियो अनि उहाँ भोकाउनु भएको थियो, त्यसपछि शैतानले आएर येशूलाई भन्यो, तपाईँले यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। अनि यो के को अभिलाषा थियो तपाईँहरू जान्नुहुन्छ? यो भोक लागेको कारणले गर्दाखेरि शरीरको अभिलाषा थियो। तर येशूले के जवाफ दिनुभयो? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि येशू यो परीक्षामा विजय हुनुभयो। त्यसपछि फेरि शैतानले येशूलाई चाहिँ एउटा अग्लो स्थानमा लिएर गएर अनि हाम फाल्नलाई लगाएको छ। त्यसपछि अनि उसले वचनलाई दाबी गरेर भनेको छ, यदि तपाईँले हाम फाल्नुभयो भने परमेश्वरले तपाईँको खुट्टा चाहिँ हात हातै थाम्नुहुनेछ भनेर लेखिएको छ, त हाम फाल्नुहोस् भनेर भन्दाखेरि अनि येशूले के भन्नुभयो? येशूले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। वास्तवमा यो के को परीक्षा थियो भन्दाखेरि यो जीवनको सेखी थियो, जीवनको घमण्ड थियो। किन भन्दाखेरि एउटा पावर, तिम्रो पावर देखाउन भन्न खोजेको कुरा थियो, अधिकारको कुरा देखाऊ भन्ने कुराहरू थियो। तर पनि येशूले त्यो कुरालाई त्यहाँ प्रयोग गर्नु भएन अनि येशू यसमा पनि विजय हुनुभयो। त्यति मात्र होइन, शैतानले आँखाको अभिलाषामा परीक्षामा पार्ने योजना गरेको थियो। किन भन्दाखेरि येशूलाई सबैभन्दा उच्च स्थानमा लिएर गएर संसारका सबै वैभवलाई देखाएर भन्यो, तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु भनेर शैतानले भन्दछ। तर येशूले के भन्नुभयो? शैतान दूर होइज, तैँले परमप्रभु आफ्ना परमेश्वरको मात्र सेवा गर्न र उहाँलाई मात्र दण्डवत गर्नु भनेर येशूले भन्नुभयो। र यी सम्पूर्ण कुराहरूमाथि विजय हुनुभयो। र विजय हुने एउटै मात्र कुरा चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको वचन। त्यसकारणले हाम्रो जीवनमा परमेश्वरको वचन चाहिँ एउटा शक्तिशाली हतियार हो, जसले शैतानको अस्त्र शस्त्रलाई रोक्दछ र अनि शैतानमाथि होइन हामी प्रहार गर्न सक्दछौँ यही परमेश्वरको वचनद्वारा। किनकि हाम्रो अस्त्र शस्त्र चाहिँ परमेश्वरको वचन हो भने शैतानको अस्त्र शस्त्र चाहिँ के हो भन्दाखेरि यो तीनवटा कुराहरू, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी हो। त्यति मात्र होइन, शैतानले आदम र हव्वा येशू ख्रीष्टलाई मात्र होइन अनि राजा दाउदलाई पनि आक्रमण गरेको छ। राजा दाउद यसमा फेल भएको छ। जब हामी पढ्छौँ भने दोस्रो शमूएल 11 अध्यायमा हामी एउटा घटना त्यहाँ देख्न सक्दछौँ। कसको विषयमा भन्दाखेरि राजा दाउद र बेतसेबाको विषयमा हामी त्यहाँ हेर्छौँ भने विशेष गरिकन युद्धको समय थियो, राजा युद्धमा गएको हुँदैन, तर महलमा बसेर घुमिरहेको अवस्थामा माथिबाट उसले एउटा स्त्री नुहाउँदै गरेको स्त्रीलाई देख्दछ। त्यो स्त्री चाहिँ उसको एउटा सेनाको श्रीमती हुँदछ। अनि त्यो श्रीमती नुहाउँदै गरेको देख्दै गर्दाखेरि चाहिँ उसको आँखाको अभिलाषा त्यहाँ शैतानले आँखाको अभिलाषाद्वारा परीक्षामा पार्दछ। जब आँखाको अभिलाषा राजा दाउदको जीवनमा आउँदछ अनि त्यसपछि उसको जीवनमा चाहिँ फेरि अर्को के आउँछ भन्दाखेरि शरीरको अभिलाषा आउँछ। त्यसपछि उसँग सुत्न ऊ चाहन्छ अनि आफ्नो सेनाहरूलाई पठाएर त्यो स्त्रीलाई बोलाउँछ जसको नाउँ चाहिँ बेतसेबा हो। अनि उसलाई लिएर आइसकेपछि राजा सहवास गर्छ। शैतानले उसलाई दुईवटा आक्रमण गरेको थियो। त्यो के थियो भन्दाखेरि आँखाको अभिलाषा र शरीरको अभिलाषा, जुनमा दाउद फेल भयो। त्यति मात्र होइन, उसको जीवनमा चाहिँ जीवनको घमण्ड अथवा जीवनको सेखीको परीक्षा पनि आयो। कसरी भन्दाखेरि जब बेतसेबा प्रेग्नेन्ट भएको थाहा हुन्छ, गर्भवती भएको थाहा हुन्छ, त्यसपछि राजाले चाहिँ अनि यसको श्रीमान को रहेछ भनेर खोज्दै जाँदाखेरि अनि आफ्नो सेनाको श्रीमती रहेछ। त्यसपछि सेनालाई बोलाउँछ, ल तिमी घर जानु आराम गर्नु भन्छ, तर त्यो सेना जाँदैन, जसको नाम चाहिँ के थियो भन्दाखेरि उरियाह थियो। अनि उरिया घरमा जाँदैन अनि राजमहलको बाहिर सुत्दछ। त्यसपछि भोलिपल्ट राजाले थाहा पाउँछ कि उरिया त घरमै गएको छैन। अब घरमा नगइसकेपछि अब यो दोष चाहिँ ममाथि आउँछ, समस्या हुने भयो। अनि यदि यो गएर सुत्यो भने चाहिँ यसकै बच्चा हो भनेर सबैले स्वीकार्थे भनेर राजालाई तनाव हुन्छ। त्यसपछि उसले राजाले बोलाउँछ, तिमी किन आफ्नो श्रीमतीकोमा गएनौ अनि किन तिमी घरमा गएनौ भनेर उनले भन्दाखेरि चाहिँ राजाले भन्दाखेरि चाहिँ उरियाले के भन्छ, मेरा मानिसहरू त्यहाँ लडाइँमा मर्दैछन्, तर म कसरी चैनको निन्द्राले म सुत्नु यहाँ भनेर उनले भन्छन्। त्यसकारणले ठिक छ, म तिमीलाई युद्धमा पठाउने छु, तर तिमी आज एक दिन बस्नु भोलि जानु भन्छ। तर अनि आजको दिनमा चाहिँ उसले झन् रक्सी खुवाउँछ, मजाले मत्याउँछ। किन भन्दाखेरि मातेपछि यो घर जान्छ होला अनि श्रीमतीसँग सुत्छ होला भनेर।
अनि भोलिपल्ट पनि ऊ जाँदैन। त्यसपछि अनि पर्सिपल्ट चाहिँ उसले आफ्नो सेनापतिलाई अर्थात् राजा दाउदले सेनापतिलाई पत्र लेख्छ, जहाँ एकदमै हुलदङ्गा मचिन्छ, जहाँ एकदमै युद्ध मचिन्छ, त्यहाँ चाहिँ तिमीले उरियालाई राखिदिनु अनि उरिया मरोस् भनेर उसले आफ्नो सेनापति योआबलाई लेखिसकेपछि योआबले राजाले भनेअनुसारकै काम गर्दछ। त्यसपछि उरियाको मृत्यु हुन्छ। त्यसपछि सबै मानिसहरूको सामुन्ने राजा दाउदले चाहिँ बेत्सेबालाई विवाह गर्छ। यो कुरा चाहिँ परमेश्वरले देखिराख्नु भएको थियो। कसरी चाहिँ जीवनको सेखीको अनि परीक्षा आयो भन्दाखेरि चाहिँ जब राजा दाउदले बेत्सेबालाई लिएर आएको थियो तब सबै मानिसहरूको सहानुभूतिलाई उसले प्राप्त गर्दै थियो अनि अरू मान्छेहरूले उसको वाह वाह गरिरहेको थियो, बढाइ गरिरहेको थियो। किन भन्दाखेरि हो उरिया मर्यो अनि उरियाको परिवारलाई हेर्ने मान्छे कोही पनि छैन, तर राजाले कति प्रेम गरिकन अनि उसको श्रीमतीलाई अनि स्वीकार्नुभयो भनेर मानिसहरूले वाह वाह गरिरहेका थिए। तर यसको वास्तविकता त परमेश्वरलाई थाहा थियो। त्यसकारणले दाजुभाइ, दिदीबहिनी, आमा बुवा जति पनि हुनुहुन्छ, विशेष गरिकन हामीलाई पनि यस्तो किसिमको परीक्षा नआउला भन्न सकिँदैन। हामी पनि हर समय यो परीक्षाबाट बच्नको लागि हामी तयार हुनुपर्दछ। किन भन्दाखेरि धेरै जवान जवानीहरू आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीमा परेर संसारमा हराइरहेका छन्। कति व्यक्तिहरू केटीको लागि नै सङ्गति आउन छाडेको छन्, कति चाहिँ केटाको लागि सङ्गति आउन छाडेका छन्, येशू ख्रीष्टलाई त्यागिदिएका छन्, कति एक बोतल रक्सीमै बिकेका छन्। कोही व्यक्तिहरू अनि काम कि काम भनेर काममै व्यस्त भएको कारणले सङ्गति नै आउन छाडेका छन्, परमेश्वरको वचनलाई मतलब दिएका छैनन्, 12 घन्टा काम गर्छन् अनि त्यसपछि म थाकेको छु, बाइबल अध्ययन गर्ने समय फुर्सद छैन भनेर मानिसहरू बसिरहेका हुँदछन्। साँच्ची नै उनीहरूको जीवनमा शैतानले पहिलेदेखि नै मौका पाइरहेको छ। तर हाम्रो मण्डलीको सदस्यहरूलाई चाहिँ कहिले पनि शैतानले मौका नपाओस् र शैतानले जहिले पनि मौका खोजिरहेको हुन्छ, हामी जहिले पनि तयार भौँ। अनि त्यस्तै एकजना व्यक्ति छ जो चाहिँ जसको जीवनमा परीक्षाहरू आयो, शैतानले बाधाहरू लिएर आयो, तर पनि उनी परमेश्वरको वचनदेखि तलमाथि भएनन्। उसको नाम थियो दानिएल। किन भन्दाखेरि दानिएलको जीवनमा समस्याहरू आएको थियो जब उनी बेबिलोनमा गएका थिए। दानिएल यस्ता व्यक्ति थिए जसले चाहिँ आफ्नो जीवनलाई परमेश्वरको वचनमा आधारित बनाएर जीवन जिएका थिए। उनको जीवनमा समस्याहरू आयो जब उनी बेबिलोनमा लिएर गएका थिए। त्यसपछि उनीहरूलाई चाहिँ राजाले एकदमै बुद्धिमान पुरुषहरू भनेर छानेका थिए, तर दानिएल र उसका साथीहरूलाई चाहिँ राजकीय भोजनहरू त्यहाँ तयार गरिएको थियो। तर उनले चाहिँ म परमेश्वरको वचनको विरुद्धमा जान्न, किन भन्दाखेरि त्यो भोजनहरू चाहिँ अनि साँच्चै नै परमेश्वरको वचनको विरुद्धमा थियो। त्यस कारणले गर्दाखेरि उनले त्यो भोजनहरू लिएनन्। बरु म मर्न तयार छु, म खाँदिनँ, बरु मलाई सागपात देऊ, तर म परमेश्वरको वचनको विरुद्धमा जाँदिनँ भनेर दानिएलले भनेका थिए। हो, दानिएललाई विभिन्न दबावहरू आयो होलान्। त्यसपछि परमेश्वरको वचनलाई चाहिँ पालन गर्ने उसको निर्णय थियो। आज तपाईँको र मेरो निर्णय पनि परमेश्वरको वचनलाई पालन गर्ने हुनुपर्दछ। त्यति मात्र होइन, दानिएलको जीवन चाहिँ परमेश्वरलाई खुसी पार्नु थियो, मानिसहरूलाई होइन। आज के भएको छ, धेरै मानिसहरू अनि धेरै क्रिस्चियनहरू, परमेश्वरका छोराछोरीहरू तर संसारको मानिसहरूलाई खुसी बनाउन लागिरहेका छन्। कसैले ला न आज खाइदे, थोरै चाख्दे, जाउँ आज केही हुँदैन, आज त गएर त नगर्न त जस हामी जाऊँ न त भन्ने मात्र कुराहरू हुन सक्दछ। तर दानिएलले मानिसहरूलाई खुसी पार्नलाई कार्य कहिले पनि गरेनन्। उनले परमेश्वरलाई खुसी पार्नको निम्ति आफ्नो जीवनलाई अर्पण गरेका थिए। दानिएललाई विभिन्न व्यक्तिहरूले भने होला, यी हेर्न स्वर्गदूत आयो, यी हेर्न एकदमै खतरा परमेश्वरको होइन स्वर्ग के अरे स्वर्गबाट ओर्लेको परमेश्वर जस्तै व्यक्ति आयो भनेर भने होला। कतिले गिल्ला पनि गर्यो होला, अनि कतिले त अनि एकदमै खतरा एजुकेसन लिएर आयो होला, यो यहाँको खानामा यति प्रोटिन पाउँछ, अनि त्यसपछि यति क्याल्सियम हुन्छ, तिमीले यो खायो भने तिम्रो शरीरको होइन यो भाग बलियो हुन्छ, मसलहरू खतरा हुन्छ, दिमागको लागि खतरा हुन्छ भनेर विभिन्न किसिमको एजुकेसन पनि उसको जीवनमा आयो होला, मान्छेहरूले बतायो होला। तर पनि दानिएल परमेश्वरको वचनबाट तलमाथि हटेनन् र उनले चाहिँ परमेश्वरलाई नै खुसी पार्ने उनले निर्णय गरे। अनि जब उनी बुढेसकालमा भएका थिए, अनि बुढेसकालमा पनि उनी मर्नको लागि डराएनन्। सिंहको खोरमा हालिने कुरा थियो, मारिने कुरा थियो, तर पनि परमेश्वरलाई बाहेक अन्य कुराहरूलाई दण्डवत गर्दिनँ भन्ने उनको निर्णय थियो। त्यस कारणले गर्दाखेरि उनी परमेश्वरको वचनमा आधारित भएर अनि परमेश्वरलाई बाहेक म अरू कुनै पनि देवी देवतालाई पुज्दिनँ भन्ने उसको निर्णयको कारणले गर्दाखेरि उनी सिंहको खोरमा पर्दछन्। अनि तपाईँलाई एउटा कुरा भनौँ, यो चाहिँ बुढेसकालमा थियो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जब दानिएल जवान थियो ऊ परमेश्वरको लागि तयार थियो। जब दानिएल परिपक्व उमेरमा दुःखमा कठिनाइमा थियो, परमेश्वर उसको लागि तयार हुनुभएको थियो। आज तपाईँ र म अहिलेको समयमा परमेश्वरको लागि तयारी हुन्छौँ भने, परमेश्वरको लागि खडा हुन्छौँ भने हाम्रो दुःखको समयमा पनि परमेश्वर हाम्रो लागि खडा हुनुहुनेछ। तर यति मात्र हो, शैतानको हरेक योजनालाई तपाईँले र मैले थाहा पाउनुपर्छ र हामी परमेश्वरको वचनबाट दायाँ बायाँ लाग्नु हुँदैन। एकजना व्यक्ति छ फेरि, को हो भन्दाखेरि परमेश्वरले अभिषेक गर्नुभएको थियो, त्यो व्यक्ति चाहिँ सिम्सोन हो। अनि सिम्सोनको जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्थ्यो, काम पनि गर्नुभएको थियो, तर ऊ एउटा केटीको कारणले गर्दाखेरि पापमा फस्दछ। जब सिम्सोन परमेश्वरको वचनबाट दायाँ बायाँ भयो नि, तब उसको जीवनबाट त्यो अभिषेकै हराएर गयो। आज परमेश्वरले तपाईँलाई र मलाई पनि अभिषेक गर्नुभएको छ। मैले तपाईँलाई सुरुमै भनिसकेँ, यो संसारमा, यो पापमय संसारमा उहाँको राज्य फैलाउनको निम्ति परमेश्वरले तपाईँलाई र मलाई चलाउन चाहनुहुन्छ। तर हामी यो संसारका कुराहरूदेखि, शैतानका योजनाहरूदेखि हामी बाँच्नु आवश्यक पर्दछ। तर सिम्सोन चाहिँ त्यस्तो व्यक्ति परेनन्। उनी चाहिँ दलिलाको प्रेममा यति मोहित भयो, यति मोहित भयो कि उसले आफ्नो रहस्य, हैन, कहाँबाट शक्ति पाउँछु भन्ने कुरा उसले बताइदिएको थियो। उसले सुरुको 3 चोटि उसले ढाँटेको थियो। किन थाहा छ? उसलाई थाहा थियो मैले साँचो कुरा बताउनु हुन्न, यो चाहिँ फ्रड हो, यसले चाहिँ मलाई ढाँट्छ, यसले चाहिँ मलाई छल्छ भनेर उसलाई थाहा थियो। तर पनि ऊ शरीरको अभिलाषा र आँखाको अभिलाषामा यति धेरै मोहित भएको थियो, त्यस कारणले गर्दाखेरि उसले आफ्नो अभिषेकलाई गुमाइ पठायो र उसको मृत्यु पनि दर्दनाक पाराले भएको छ। हुन त परमेश्वरले अन्तिम समयमा अलिकति भए पनि शक्ति दिनुभएको थियो, चलाउनु भएको थियो। त्यस कारणले आज हामी कुन अवस्थामा छौँ, कस्तो अवस्थामा छौँ? शैतानले जहिले पनि आक्रमण गर्ने तीनवटा क्षेत्र भनेको शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी हो। अनि यो शैतानले हतियार प्रयोग गर्दछ। जसरी आदम र हब्बालाई प्रयोग गर्यो, जसरी येशू ख्रीष्टलाई प्रयोग गर्यो, जसरी सिम्सोनलाई, दानिएललाई, त्यति मात्र नभइकन दाउदलाई, राजा दाउदलाई, त्यति मात्र होइन योसेफलाई पनि प्रयोग गरेको थियो। हामी योसेफको घटना त हामी सबैलाई थाहा नै छ। त्यो समयको व्यक्तिहरूमा हैन त्यति धेरै शैतानले आक्रमण गरेको थियो भने यो अन्तिमको दिनमा त झन् शैतान एकदमै सलबलाइरहेको छ। तपाईँलाई एउटा कुरा थाहा छ, मान्छेको आत्मा चाहिँ यति धेरै महत्त्वपूर्ण छ नि, त्यो शैतानलाई पनि थाहा छ, परमेश्वरलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले मानिसको आत्मा बचाउन चाहनुहुन्छ भने शैतानले मानिसको आत्मालाई मार्न चाहन्छ। त्यति बेलाको समयमा हो केटीहरू थियो, त्यसपछि अनि विभिन्न कुराहरू थियो, भौतिक कुराहरू थियो। तर अहिलेको परिवेशमा पनि शैतानले आँखाको अभिलाषा भनेको चाहिँ हामी संसारको रङ्गीचङ्गी माहौलहरू हामी हेर्दछौँ, पैसा कमाउने कुराहरू, घर बनाउने कुराहरू, जग्गा जोड्ने कुराहरू, फेसनको कुराहरू, विभिन्न कुराहरू छ। अझ यङ जेनेरेसनमा त कति धेरै लभ पार्ने भन्ने कुराहरू पनि चलिरहेको छ। अनि यो भनेको चाहिँ शैतानले यति धेरै चलाइरहेको छ, यति धेरै चलाएको छ। तर यो अवस्थामा हाम्रो भूमिका के हुन्छ? के हाम्रो जीवनमा शैतानले यस्तो यस्तो परीक्षाहरू लिएर आएको छैन र? एकचोटि हामी विचार गरौँ त। छ, हाम्रो जीवनमा पनि समस्याहरू लिएर आउँछ। त्यस कारणले गर्दाखेरि शैतानले हाम्रो जीवनमा समस्याहरूभन्दा पनि बढी कुराहरू चाहिँ के लिएर आउँदो रहेछ भन्दाखेरि अभिलाषाहरू लिएर आउँछ है। समस्याहरूभन्दा बढी अभिलाषा, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको घमण्ड, हैन। म यो कुनै एउटा अलिकति उच्च ओहदामा पुग्यो भने मुनिको मान्छेहरूलाई हेप्ने, होच्याउने, यी सबै कुराहरू शैतानले हाम्रो जीवनमा हालिदिन्छ। त्यस कारणले आज हाम्रो यो अवस्थामा हाम्रो आत्मिक जीवन कहाँ छ, हाम्रो आत्मिक लेभल कहाँ छ, हामीले थाहा गर्नुपर्दछ। र यो शैतानको अस्त्र शस्त्रलाई जित्ने अस्त्र शस्त्र भनेको नै परमेश्वरको वचन हो। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि परमेश्वरको वचनमा आधारित भएर जीवन जिउनु पर्दछ। जसरी परमेश्वरले यहोशूलाई भन्नुभयो, त मेरो वचनबाट दायाँ बायाँ नलाग, त वचनमा रहेर त्यसलाई तैँले दिनरात ध्यान गर्नु र त्यसैमा मनन गर्नु, म तेरो साथमा हुनेछु र तैँले सफलता पाउनेछस्, उन्नति पाउनेछस् भनेर परमेश्वरले भन्नुभएको थियो। र आजको यो वचन पनि तपाईँलाई र मलाई हो। यदि तपाईँ र म उन्नति पाउन चाहन्छौँ, सफलता पाउन चाहन्छौँ भने परमेश्वरको वचनमा रहौँ, संसारको झिलिमिलीमा होइन। परमेश्वरले सफलता दिनुहुन्छ। परमेश्वरले हामीलाई चाहिँ पुच्छर होइन शिर बनाउने प्रतिज्ञा गर्नुभएको छ। तर हामी चाहिँ संसारमा नभुलौँ।
किन भन्दाखेरि हामीसँग यस्ता धेरै गवाईहरू छन् जो परमेश्वरको वचनमा आधारित भएर, जो परमेश्वरको वचनलाई प्राथमिकता दिएर, परमेश्वरलाई आफ्नो जीवनको पहिलो स्थान दिएर जीवन बिताइरहेका छन्। ती व्यक्तिहरूको जीवनमा परमेश्वरले हरेक असल कामहरू गर्नुभएको छ, मानिसहरूलाई सबै कुराहरू दिनुभएको छ। तर परमेश्वरमाथि भरोसा नगरिकन हामी शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीमा हामी नबढौँ। त्यस कारणले गर्दाखेरि यो कुराहरूबाट हामी जोगिनु पर्दछ। आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी आफ्नो आत्मिक जीवनको लागि एकदमै होसियार बनाउँ, हाम्रो परिवारको लागि होसियार बनाउँ र हामी दिनरात परमेश्वरको वचनलाई ध्यान गरौँ, परमेश्वरको वचनलाई मनन गरौँ र परमेश्वरको वचनमै हामी जीवन बिताउँ। कारण शैतानलाई हामीले हराउने हाम्रो अस्त्र शस्त्र भनेकै यही परमेश्वरको वचन हो। र अन्तिममा म तपाईँलाई यो बताउन चाहन्छु कि जब परमेश्वरले हाम्रो जीवनमा अनि उन्नति दिनुहुन्छ, सफलता दिनुहुन्छ, तब हामी घमण्डी हुने होइन, तर नम्रतामा रहेर परमेश्वरलाई हामीले मुठी खोल्ने, परमेश्वरको लागि हामीले काम गर्ने हामी हुनुपर्दछ। अन्धकारको शक्तिको किल्लाहरू तोड्ने हामीहरू हुनुपर्दछ। अनि आजको वचनद्वारा परमेश्वरले तपाईँहरूलाई प्रशस्त गरिकन आशिष दिनुभएको छ र आजको दिन तपाईँहरूको असल रहोस्। परमेश्वरलाई महिमा होस्। जय मसीह।